जुन गीत रहेको छ मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने बोलको गीतको जुन गीत रेकर्ड गराए अशोक दर्जीलाई उनले ल्याएर, त्यसपछि अशोक दर्जी एकाएक भाइरल भइरहेका छन् र उनको स्वरमा अत्याधिक धेरै प्रशंसा भएको छ र एउटा लुकेको प्रतिभा जो सामान्य परिवारमा हुर्किरहेको थियो, जसले अवसर पाएको थिएन, उही अवसर नपाएको एउटा बालकलाई ल्याएर एउटा चर्चित गायक बनाउन टंक बुढाथोकीले जुन खालको योगदान गरेका छन् त्यसका लागि टंक बुढाथोकीको पनि निकै प्रशंसा भइरहेको छ। र भाइरल भइरहेका गायक अशोक दर्जीको मन बिनाको धन ठुलो भन्ने जुन गीत छ त्यो गीतको बारेमा हामी तपाईलाई एकछिनमा जानकारी दिनेछौँ। तर यो गीतको उत्पत्ति कसरी भयो त्यसको बारेमा तपाईलाई सबैभन्दा पहिला हामी जानकारी गराउँछौँ। भाइरल बोय अशोक दर्जीले गाएको पहिलो गीत मन बिनाको धन अहिले युट्युबमा आए लगत्तै चर्चित बनेको छ। आक्रामक रूपमा भ्युज बटुलिरहेको गीतमा लाइक र कमेन्टको त बाढी नै आएको छ। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, गीतमा आएका प्रतिक्रियाहरूबाट दङ्ग छन् यसका संगीतकार तथा गायक टंक बुढाथोकी। आफूले सोचे भन्दा पनि राम्रो रेस्पोन्स पाएको उनले बताइरहेका छन्। अशोकको गड गिफ्टेड भोइस नै उच्च क्वालिटीको छ, त्यसलाई सुरमा ढालेर मैले प्रस्तुत गरे, सबैले एकदमै मन पराइदिनु भएको छ, अत्यन्त खुसी छु भनेर टंक बुढाथोकीले भनेका छन्। दर्शकवृन्द, यो गीतका शब्दहरू विराज नेपालले लेखेका हुन्। दर्शकवृन्द, उनले धेरै वर्ष अगाडि यो गीत टंकलाई दिएका रहेछन्। टंकले त्यति बेलादेखि रेकर्ड नगरी आफ्ना छोराको लागि साँचेर राखेका थिए। दर्शकवृन्द, आफ्ना 5 वर्षका छोरालाई टंक संगीत सिकाइरहेका छन्। उनका केही गीतहरू युट्युबमा समेत आइरहेका छन्। चाँडै नै छोराको स्वरमा यो गीत रेकर्ड गराउने उनको योजना थियो, तर यही बीचमा टंक बुढाथोकीले खोजे एउटा बाल प्रतिभा जसको नाम हो अशोक दर्जी। डीजे रूपकले अशोकलाई झापाबाट टिपेर काठमाडौँ ल्याएर टंकको जिम्मा लगाए। टंक उनलाई फिट हुने गीतको खोजीमा लागे। कस्तो गीत दिने भन्ने उनलाई अन्यल भइरहेको थियो। दर्शकवृन्द, रोमान्टिक गीत गाउन उमेर पुगेको थिएन, बाल गीत दिउँ भने उसका सबै फ्यानहरूको चित्त नबुझ्न सक्थ्यो। उनले भने अन्ततः उनले आफ्नै छोराको लागि साँचेको गीत अशोकको आवाजमा रेकर्ड गर्ने निर्णय गरे। अशोक एकातिर अक्षर नचिने, अर्कोतिर सुर तालको ज्ञान नभएका टंकलाई निकै गाह्रो भएको थियो। पहिलो दिन उनले अशोकलाई स्टुडियोमा लगेर प्राविधिक कुराहरूको बारेमा जानकारी गराएका थिए। दोस्रो दिन अशोककी प्रिय गायिका मेलिना राईलाई बोलाएर भेटाएर तेस्रो दिन मात्र अशोकको गीत रेकर्ड गराएका थिए। दर्शकवृन्द, आफ्नो सानो छोरालाई संगीत सिकाइरहेको अनुभवले अशोकलाई सिकाउन सहयोग गरेको टंकको भनाइरहेको छ। अशोक दर्जी पहिला निकै उताउला थिए, तर अहिले उनी ज्ञानी भएका छन्। स्कुल जान थालेपछि केही अक्षरहरू पनि चिन्न थालेका छन्। अहिले उनलाई गायन भन्दा बढाइमा बढी फोकस गरिने टंक बताइरहेका छन्। साथै उनको परिवार अति विपन्न भएकाले उनीहरूको आर्थिक अवस्थामा पनि सपोर्ट गर्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। यसका लागि उनले सबैसँग आर्थिक सहयोगको पनि आह्वान गरेका छन्। र तपाईँलाई जानकारी गराउँ, टंक आज मात्र कतार उडेका छन् र कतारमा हुने विशेष कार्यक्रम जुन सांगीतिक कार्यक्रम छ, त्यो सांगीतिक कार्यक्रम अशोक दर्जीको घर निर्माणको लागि उनले आयोजना गर्दैछन् र उनी यति बेला कतार उडिसकेका छन्। दर्शकवृन्द, र टंक बुढाथोकी अशोक दर्जीका लागि केही रकम जुटाएर उनको लागि एउटा राम्रो घर बनाइदिने अभियानमा पनि लागेका छन्। तपाईँले त्यो अभियानमा साथ दिन सक्नुहुन्छ, किनकि एउटा विपन्न परिवारमा हुर्केको एउटा बाल प्रतिभा जो यति बेला युट्युबमा भाइरल भइरहेको छ, जसको स्वर निकै नै मिठो छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन, तपाईँले जतिपटक सुने पनि तपाईँलाई सुनिरहँ लाग्छ। निकै मिठो छ अशोक दर्जीको स्वर र त्यसमा टंकले पनि स्वर भरेका छन्, संगीत दिएका छन् र संगीतको ट्युनिङ पनि निकै राम्रो छ दर्शकवृन्द। त्यसकारणले गर्दा यी बाल गायकको लागि तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ दर्शकवृन्द। अब तपाईँलाई जानकारी गराउँ, मन बिनाको धन बोलको गीत कसरी अशोक दर्जीको आवाजमा रेकर्ड भयो भन्ने बारेमा तपाईँलाई हामीले जानकारी गरायौं। अब तपाईँलाई जानकारी गराउँछौं अशोक दर्जीले कसरी देशका चर्चित नायकहरू अनमोल केसी, प्रदीप खड्का, पल शाहदेखि छक्का पन्जाको रेकर्ड सबै ब्रेक गरेका छन्, त्यसको बारेमा तपाईँलाई हामी जानकारी गराउँछौं दर्शकवृन्द। तपाईँलाई जानकारी गराउँ, मन बिनाको धन जब युट्युबमा सार्वजनिक भयो, सार्वजनिक भएको 7 घण्टामै यो गीत नम्बर 1 ट्रेन्डिङमा आएको छ नेपालमा र यो अहिलेसम्मकै रेकर्ड हो दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो गीत सार्वजनिक भएको करिब 24 घण्टामा 10 लाख भन्दा बढी पटक हेरिएको छ। यो एउटा रेकर्ड हो, किनभने यसभन्दा अगाडि चलचित्र छक्का पन्जा 2 को गीत हेरिएको थियो 8 लाख भन्दा बढी र अनमोल केसी, प्रदीप खड्काका चलचित्रहरूको पनि, पल शाहको चलचित्रको गीत पनि यति धेरै एकसाथ 24 घण्टामा हेरिएको रेकर्ड यस अगाडि छैन, जसले गर्दा यो गीत अशोक दर्जीको आवाजमा जुन सार्वजनिक भयो त्यसले सर्वाधिक धेरै पटक हेरिएको गीतको भ्युज पनि कायम गरेको छ एक दिनमा र यो एउटा ठूलो रेकर्ड बन्न पुगेको छ दर्शकवृन्द।
छक्का पन्जाको गीत, त्यसै गरी छक्का पन्जा 2 को गीत, क्रीको गीत, क्रीको टेलर सबैको रेकर्ड ब्रेक गर्दै अशोक दर्जीले आफूलाई अब्बल साबित गरेका छन्। र अशोक दर्जीको आवाजमा समावेश मन बिनाको धन बोलको गीत जुन छ त्यसले युट्युबमा रेकर्ड ब्रेक गर्दै भ्युजमा पनि रेकर्ड ब्रेक गरेको छ। त्यसै गरी ट्रेन्डिङको नम्बर 1 मा पनि निकै चाँडो आएर रेकर्ड ब्रेक गरेको छ दर्शकवृन्द। र तपाईलाई जानकारी गराउँ, नेपाली फिल्मलाई पनि यति धेरै लाइकहरू आउँदैन होला, त्यति धेरै लाइक पाएको छ। यो गीतलाई 89,000 पटक लाइक गरिएको छ, 89,000 जनाले लाइक गर्नु भएको छ। हुन त 2100 जनाले यसलाई डिसलाइक गर्नु भएको छ, तर 89,000 को अगाडि 2100 खासै ठूलो संख्या होइन। र तपाईलाई जानकारी गराउँ, एउटा बाल गायकले गाएको गीत जुन छ त्यो गीतमा यो भिडियो तयार पार्दासम्म करिब 13,500 कमेन्ट आएको छ दर्शकवृन्द। र यो पनि अर्को रेकर्ड हो, 13,500 कमेन्ट कुनै गीतमा, त्यो पनि एक दिन नबित्दै आउनु भनेको यो अर्को रेकर्ड हो। र उनलाई अधिकांश दर्शकले निकै नै प्रशंसा गर्नु भएको छ। धेरै दर्शकको हामी एकछिन कमेन्ट पढ्छौं। देशको सम्पत्ति म ट्राई गर्छु यो भाइको मोडल बनाउन र एनिमेसन पनि बरु यो भिडियोमा कपिराइट छ कि फ्री छ भनेर कमेन्ट गर्नु भएको छ। ओ ओ ओ बधाई छ, अब पो हामीले बुझेका हुन्छौं मन बिनाको धन कि धन बिनाको मन, धेरै खुसी लाग्यो सबै टिम्सलाई कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, सर्वप्रथम नमस्कार र सम्पूर्ण मित्रहरूमा अशोक भाइ र टङ्क बुढाथोकी भाइलाई बधाई, घण्टामा 1 मिलियन भ्यू पाएकोमा पनि बधाई छ भनेर कमेन्ट गर्नु भएको छ। त्यस्तै गरी युट्युबमा मात्र होइन अशोक बाबु फेसबुक वालवालमा पनि भाइरल हुँदै गएका छन् भनेर कमेन्ट आएको छ। त्यस्तै गरी love from India, great voice and music भनेर कमेन्ट आएको छ। त्यस्तै गरी कङ्ग्रेचुलेसन बाबु, all the best for your future life भनेर कमेन्ट आएको छ। स्वर पनि उस्तै, शब्द पनि उस्तै, प्राय एउटा गरिब बालक जसलाई विभिन्न चुनौतीमाझ अन्तरात्मादेखि सहयोग गर्नुहुने डीजे रूपक एन्ड टङ्क सरलाई विशेष धन्यवाद भनेर कमेन्ट आएको छ। It's trending in number 4 in USA भनेर कमेन्ट आएको छ दर्शकवृन्द। त्यस्तै गरी हुन त म नेपाली गीत खासै सुन्दिनँ, तर यो भाइ अशोक दर्जीको गीत सुन्दा धेरै आनन्द आयो भनेर कमेन्ट आएको छ। र जति पनि कमेन्टहरू आएका छन् 1300 भन्दा बढी कमेन्ट, त्यसमा अधिकांशले निकै प्रशंसा गर्नुभएको छ अशोक दर्जीको आवाजमा। त्यसकारणले गर्दा पनि अशोक दर्जीलाई अझै निखार्ने हो र उनलाई निरन्तर रूपमा सांगीतिक क्षेत्रमा अगाडि बढाउन सक्ने हो भने पक्कै पनि अशोक दर्जी एउटा गायक जसलाई युट्युबले भाइरल बनाएको छ र यसमा टङ्क बुढाथोकीले उच्च योगदान गरेका छन्, त्यसका लागि टङ्क बुढाथोकीलाई विशेष धन्यवाद दिनुपर्छ। र यो गीत भाइरल भइरहेको छ र अशोक दर्जी पनि यति बेला भाइरल भएका छन्। दर्शकवृन्द, निकै नै प्रतिभावान एउटा गायक फेरि पनि जन्मिएका छन्। हामी तपाईँलाई जानकारी गरायौं अशोक दर्जीको जुन अवस्था थियो त्यो अवस्थाबाट उनलाई बाहिर ल्याएर उनको प्रतिभालाई पहिचान गरेर जुन तरिकाले गीत सार्वजनिक गरिएको छ र गीतले युट्युबमा रेकर्ड ब्रेकको भ्यू पाइरहेको छ, त्यसले एउटा तहल्का मचाइरहेको छ। विश्वभर नै रहेका नेपालीहरूले अत्यन्त धेरै माया गर्नु भएको छ। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौं र हामीले रिपोर्टको सुरुवातमा दुईवटा विषय जोडेका थियौं, त्यो विषयलाई हामी छोटो कुराकानी गर्छौं। नायिका वर्षा राउतको मुख्य भूमिका रहने चलचित्र चौका दाउको छायाङ्कन सुरु भएको छ। वर्षा राउतले छायाङ्कन सुरु भएको जानकारी गराएकी छन् दर्शकवृन्द। र चौका दाउ वर्षा राउतको लागि विशेष छ, किनभने वर्षा राउत केही समयदेखि आफ्नो वेट घटाउने मुडमा थिइन्, तर उनको वेट भने उनले सोचे जसरी घटेन, तर पनि उनी नयाँ फिल्म चौका दाउमा काम गरिरहेकी छन् दर्शकवृन्द। र अर्को जानकारी, नायिका स्वस्तिमा खड्कालाई फेरि पनि गर्मी लागेको छ। उनले आफ्ना पति निश्चल बस्नेतसँग स्विमिङ सुटमा जुन खालको फोटो केही समय अगाडि पोस्ट गरेकी थिइन्, फेरि पनि स्वस्तिमा खड्काले अर्को तस्बिर पनि पोस्ट गरेकी छन् र स्वस्तिमा खड्काले चाहिँ स्विमिङमा निकै रमाइलो गरिरहेको वा स्विमिङ निकै मनपर्ने लेखेकी छन् र उनी स्विमिङ सुटमा निकै हट एन्ड आकर्षक पनि देखेकी छन्। दर्शकवृन्द, तपाईँलाई पक्कै पनि वर्षा राउत, स्वस्तिमा खड्का पनि मनपर्छ होला। यदि मनपर्छ भने उनीहरूले कस्तो फिल्म गर्दा तपाईँलाई राम्रो लाग्छ, कस्तो?